सीटीइभीटी अन्तर्गतका स्वास्थ्य र इन्जिनियरिङका शैक्षिक कार्यक्रमको सम्बन्धनका लागि निवेदन दिने संस्थाहरूको संख्या 450 छ। उनीहरू 2069 सालदेखि नै सम्बन्धनको पर्खाइमा छन्। जस अन्तर्गत 100 शैय्या अस्पतालको पूर्वाधार रहेका 45वटा नर्सिङ संस्था छन् भने HA, lab technician, dental, radiography, physiotherapy लगायत 656वटा र इन्जिनियरिङका 451 र कृषि लगायत 150वटा शैक्षिक कार्यक्रम रहेका छन्। आवश्यक सबै प्रक्रिया र मापदण्ड पूरा भएकाले सम्बन्धन दिन प्रक्रिया अगाडि बढाइएको सीटीइभीटीले जनाएको छ।
मोटामोटी भन्दा 450 संस्थाहरू देखिन्छन्। त्यसमा पनि अधिकांश स्वास्थ्यका संस्थाहरू छन् र गैर स्वास्थ्यका संस्थाहरूको सङ्ख्या त्यो अर्को तुलनामा कमै देखिन्छ। तैपनि अहिले सम्बन्धन चाहने अधिकांश संस्थाहरू स्वास्थ्यका संस्थाहरू छन्। र अहिले सम्बन्धनको बारेमा विगत समयदेखि हामी आन्तरिक तयारीमा छौँ। आगामी शैक्षिक सत्रमा हामी सम्भव भएसम्म टुङ्ग्याउने अथवा सम्बन्धनको बारेमा प्रक्रियामा जान सक्ने देखिन्छ।
शिक्षा मन्त्री फेरि पछि नयाँ सम्बन्धनका लागि शिक्षा मन्त्रालयले कार्यदल गठन गर्ने तर प्रतिवेदन कार्यान्वयन नगर्ने प्रवृत्ति छ। अहिले पनि सीटीइभीटीको बोर्ड बैठकद्वारा गठित पूर्व शिक्षा सचिव किशोर थापा संयोजकत्वको कार्यदलले सम्बन्धनका निवेदनमाथि छानबिन गरिरहेको छ। कार्यदलको सिफारिसका आधारमा आगामी शैक्षिक सत्रदेखि नै विद्यार्थी भर्ना लिने गरी सम्बन्धन दिने तयारी छ।
सम्ममा चाहिँ उहाँहरूले कार्यदलले प्रतिवेदन बुझाउन सक्यो भने अघि बढाउनलाई प्रक्रिया काम चाहिँ सुरु हुन्छ। फर्स्ट मङ्सिरसम्म हुन सक्छ जस्तो मलाई लाग्दैन। समय पनि घटिसकेको छ, 2 हप्तै बाँकी छ। उहाँहरूले कार्यदलले प्रतिवेदन बुझाइसक्नु भएको छैन। कार्यदलले प्रतिवेदन बुझाइसक्नुभयो भने मङ्सिरभित्र अगाडि काम बढ्न सुरु हुन सक्छ, तर सबै सक्न चाहिँ मङ्सिरभित्र सम्भव देखिँदैन।
सीटीइभीटीका अनुसार डिप्लोमा तहमा 289वटा स्वास्थ्य, इन्जिनियरिङमा 270, कृषिमा 150 र वन र पर्यटनमा 45वटा संस्था सञ्चालनमा छन्। 41वटा शैक्षिक कार्यक्रमहरूमा 53,700 विद्यार्थी भर्ना क्षमता रहेकोमा गत वर्ष 25,000 विद्यार्थी भर्ना भएका थिए। नर्सिङ विषयमा भने कोटा अनुसार पुरै भर्ना भएको पाइएको छ। यो तथ्याङ्कले पनि अहिले सीटीइभीटीका शैक्षिक कार्यक्रमप्रति विद्यार्थीको आकर्षण घट्दै गएको छ। विद्यार्थी संख्या घट्दै गइरहेको अवस्थामा सीटीइभीटीले तत्कालीन शिक्षा मन्त्रीको दबावमा गत असारमा 25वटा संस्थालाई स्वास्थ्यका विभिन्न कार्यक्रम सञ्चालनका लागि पनि सम्बन्धन दिइएको थियो। यो अवस्थामा नयाँ सम्बन्धन पाएका संस्थाले विद्यार्थी पाउलान् त भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।